दर्शकवृन्दहरू, प्रस्तुत गर्दैछु यहाँहरूको बीचमा आजको दिनको दैनिक राशिफल। आज मिति 2082 साल कार्तिक महिनाको 29 गते रहेको छ। एकादशीको पर्व, महापर्व भन्छु मैले। यहाँहरू सबैले एकादशीको व्रतविधि र सम्पूर्ण महात्म्य कथा यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। एउटै भिडियोमा यहाँहरूले श्रवण गर्नुहोला। मङ्सिर कृष्ण पक्ष एकादशी, जो कि भिडियो यहाँहरूको बीचमा मैले पहिला नै राखिसकेको छु। र साथै दर्शकवृन्दहरू, उत्तर फाल्गुन नक्षत्र, वैधृति योग, बबनाम गरेको करण, शनिबारको दिन छुट्टीको दिन रहेको छ। सिंह राशिमा चन्द्रमा परिभ्रमण गर्दै हुनुहुन्छ। अभिजित मुहूर्तको कुरा गरौँ भने 11:26 देखि 12 बजेर 9 मिनटसम्मको, राहुकालको समय 9 बजेर 6 मिनटदेखि 10 बजेर 27 मिनटसम्मको रहेको छ। त्यसै गरी दर्शकवृन्दहरू, अशुभ योगमा हुतासन योग बन्दैछ। अमृत बेला चक्रको कुरा गरौँ भने 14:28 देखि 3 बजेर 49 मिनट अर्थात् 2 बजेर 28 मिनटदेखि 3:49 सम्म रहेको छ। पुराण श्रवण चक्रमा श्री प्राप्तिको योग आजको दिन प्राप्त भएको छ। ग्रह गोचरको पनि कुराकानी गरौँ दर्शकवृन्दहरू। चन्द्रमा केतु सिंह राशिमा, सूर्य बुध शुक्र तुला राशिमा, मङ्गल वृश्चिक राशिमा, शनि राहु कुम्भ राशिमा, बृहस्पति आफ्नै उच्च राशि अर्थात् कर्कट राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ। दर्शकवृन्दहरू, अब आउनुहोस् यस ग्रह गोचरको स्थिति अनुसार आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ भने दर्शकवृन्दहरू, दिन अत्यन्त उत्साहवर्धक रहेको देखिएको छ। केही कुराहरू अगाडि बढाउन सकिनेछ। आजको दिन प्रतिस्पर्धामा सफलता मिल्ने योगहरू बनेका छन्। सवारी साधन चलाउँदाखेरि चाहिँ अलिकति सावधानी राख्नुपर्ने आवश्यकता रहेको देखियो। सानोतिनो दुर्घटनाका योगहरू पनि निम्तिन सक्छन्। वित्तीय वा सहकारी मामलाहरू तपाईँका सुल्झिनेछन्। कुनै प्रकारको समस्या चलिरहेको थियो भने त्यो समस्यामा सुधारका योगहरू निर्माण भएको छ। आजको शुभ रङ केसरी हो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। अत्यन्त राम्रा योगहरू बनेका छन्। कलात्मक र सृजनात्मक क्षेत्रमा प्रगतिका योगहरू निर्माण भएका छन्। समाजमा तपाईँको प्रभाव बढ्नेछ। मान सम्मानमा वृद्धिका योगहरू रहेको देखिएको छ। राजनैतिक क्षेत्रमा पद प्रतिष्ठामा वृद्धिको योग देखा परेको छ। स्वास्थ्य सबल रहनेछ। आजको शुभ रङ पहेँलो हो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पारिवारिक र वैचारिक मतभेद सुल्झिनेछ। राजनीतिक क्षेत्रमा जनबल बढ्नेछ। जग्गा जमिनबाट राम्रो लाभ आर्जन गर्न सकिनेछ। स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नुपर्ने हुन्छ। कसैको पनि उलामालामा लागेर फ्याट्टै काम गर्ने बानी तपाईँको नराम्रो बन्न सक्छ। त्यसर्थ अरूको लैलैमा लागेर कुनै पनि कार्य नगरौँ। बाँकी पक्षहरू शानदार छन्। विद्यार्थी वर्गहरूले आज थप मेहनत र परिश्रम गर्नुपर्ने हुन्छ। आजको शुभ रङ निलो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। चिताएको कार्य सम्पादन गर्न सकिनेछ। समयअनुसार नै तपाईँका कार्यहरू पुरा पनि हुनेछन्। उच्च पदासीन व्यक्तिहरूको साथ र सहयोग मिल्नेछ। अत्यन्त राम्रा योगहरू कार्यक्षेत्रमा तपाईँको लागि ग्रहहरूले निर्माण गरिरहेका छन्। सेवामूलक कामबाट नाम र प्रतिष्ठा दुवै कुरा कमाउन सकिनेछ। राम्रा योगहरू निर्माण गर्न सकिनेछ। मेहनत गरे बापत विशेष सफलताका योगहरू छन्। सकारात्मक सोचको साथमा अगाडि बढ्नुभयो भने सकारात्मक परिणाम प्राप्त गर्नुहुन्छ। व्रतको दिन रहेको छ, त्यसर्थ सकेसम्म मासु मांस इत्यादि चाहिँ नखानुहोला यदि एकादशी व्रत लिनु हुँदैन भने पनि। र अन्य पक्षहरू शानदार छन्। भोजनलाई, आहारलाई शुद्ध राख्ने प्रयास गरौँ। आजको शुभ रङ सेतो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। पारिवारिक जमघटको बीच रमाइलो भोजनको आनन्द मिल्ला। विश्वास पात्रबाट सहायता मिल्नेछ। कर्मक्षेत्रमा राम्रा योगहरू बनेका छन्। राजनीतिक क्षेत्रबाट हुनुहुन्छ भने आजको दिन अलिकति सचेत भएर कार्य गर्नुपर्ने हुन्छ। हेल्थ सेक्टरबाट हुनुहुन्छ भने दिन तपाईँको लागि रमाइलो रहेको देखियो। केही कुराकानी, केही कार्यबाट तपाईँलाई फुर्सद प्राप्त हुन्छ र मनमा एक प्रकारको उत्साहमा वृद्धि रहेको चाहिँ देखिएको छ। कुल मिलाएर दिन ठिक छ। आजको शुभ रङ निलो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रतिष्ठित कार्य गर्ने समय रहेको छ। समस्या दर्शाउँदा सहयोगीहरूले साथ र सहयोग पनि दिनेछन्। कानुनी मुद्दा मामिलाहरूमा सफलताका योगहरू निर्माण भएका छन्। आफ्नो सोचलाई नयाँ दिशा दिने समय रहेको छ। अलिकति कार्यशैलीमा बदलाव लिएर कार्य गर्नुभयो भने अझै राम्रा योगहरू निर्माण गर्न सकिनेछ। मेहनत गर्नुपर्ने हुन्छ विद्यार्थी वर्गहरूले। बाँकी पक्षहरू शानदार छन्। गोप्य कुराहरू बाहिर नहाले समस्यामा पनि पर्न सक्नुहुन्छ, त्यसर्थ ध्यान दिनुहोस्। एकादशी माताको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको शुभ रङ सुन्तला हो भने शुभ अङ्क 5 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा कार्य दोहोऱ्याएर गर्दा सफलता प्राप्तिका योगहरू बनेका छन्। आलस्यले गर्दा अवसरको फाइदा उठाउन नसकिएला, त्यसर्थ आलस्यलाई परित्याग गर्नु पर्यो र अगाडि बढ्नु पर्यो। परिश्रमी स्वभाव नै आजको दिन सफलताको सूत्र बन्छ। असंयमित व्यवहारले परिवारमा अशान्तिको माहौल पनि निर्माण गर्न सक्छ। त्यसर्थ कुनै पनि कार्यलाई लिएर कुनै प्रकारको अनर्गल प्रलाप र व्यर्थको वाद विवादमा नपरौँ। बुवाको स्वास्थ्यप्रति सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। आजको शुभ रङ कलेजी हो भने शुभ अङ्क 6 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रोकिएका कामहरू पुनः प्रारम्भ हुनेछन्। उद्योग व्यापारमा नयाँ कीर्तिमान स्थापित गर्न सकिनेछ र नयाँ अनुबन्धहरू व्यापार विस्तारमा सहायक पनि हुनेछन्। कारोबार विस्तारको लागि समय अत्यन्त अनुकूल रहेको देखियो। व्यापारमा वृद्धिका योगहरू देखा परेका छन्। कर्मक्षेत्रलाई अझै राम्ररी अगाडि बढाउन सकिनेछ। बाँकी पक्षहरू शानदार छन्। केही नयाँ अनुबन्धहरू प्राप्त गर्न सक्नुहुन्छ व्यापारको लागि। आजको शुभ रङ रातो भने शुभ अङ्क 2 रहेको छ। एकादशी माताको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नोकरी वा पेसामा अधिकारी वर्गहरू हजुरको कार्यशैलीबाट प्रभावित हुनेछन्। यदि आजको दिन पनि कार्यमा जाँदै हुनुहुन्छ भने बाँकी नयाँ अवसरबाट लाभ उठाउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व स्थापित गर्न सकिनेछ। कर्मक्षेत्रलाई अझै दरिलो र राम्रो बनाउन सकिनेछ र साथै व्यापारको क्षेत्रमा केही नयाँ जोस र जागरको स्थिति निर्माण भएको छ। कुनै पनि कार्य गर्दाखेरि कार्यलाई अधुरा नछोडौँ, यो कुराको विशेष ध्यान दिउँ। आजको शुभ रङ बैजनी हो भने शुभ अङ्क 8 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नुपर्ला। शिक्षाको क्षेत्र फराकिलो हुनुका साथै विद्यार्थीहरूको बौद्धिक क्षमतामा पनि विकास हुनेछ। सांस्कृतिक सङ्घ समारोहमा सहभागी जनाउन सकिएला। कुनै धार्मिक विषयवस्तुमा तपाईँको आफ्नो अभिव्यक्ति तपाईँले दिन सक्नुहुन्छ। आजको दिन मिडिया र दूरसञ्चारकर्मी हुनेहरूको लागि दिन राम्रो रहेको देखिएको छ। केही नयाँ कुराहरू सिक्न पाउनुहुनेछ विद्यार्थी वर्गहरूले। यदि प्रेम सम्बन्धमा हुनुहुन्छ भने अत्यन्त राम्रो दिन तपाईँको लागि व्यतीत हुँदैछ। आजको शुभ रङ हरियो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अरूको लागि बुद्धि र श्रम खर्च गर्नु पर्ला। व्यापार व्यवसायमा सोचे जस्तो सफलता हात लाग्ला। व्यापारमा पारदर्शिता राख्नु सफलताका योग बन्नेछन्। स्वास्थ्यलाई लिएर विशेष खानपिनमा विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको देखियो। जे कुरा पनि नखाउँ, सकेसम्म एकादशीको दिन छ, व्रतविधिको पालन गर्दै दिनको सुरुवात गरौँ। आजको शुभ रङ रातो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। जीवनसाथीको सहयोगले व्यापारमा राम्रो लाभ आर्जन गर्न सकिनेछ। आफ्नो क्षमतामाथि विश्वास राखी अगाडि बढ्नुहोस्, सफलताका योगहरू बनेका छन्। महत्वाकांक्षी योजनाहरू प्रारम्भ पनि गर्न सकिनेछ। कार्यक्षेत्रमा राम्रा योगहरू निर्माण गर्न सकिनेछ। आजको शुभ रङ निलो भने शुभ अङ्क 9 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 90%। दर्शकवृन्दहरू, यो र आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। एकादशीको व्रतविधि राम्ररी पालन गर्नुहोला र प्रत्येक दिन राशिफलको कार्यक्रम त हेरि नै रहनु भएको छ अवश्य पनि। र एकादशीको तात्पर्य जीवनलाई अत्यन्त पापमुक्त गर्नु हो दर्शकवृन्दहरू। त्यसकारणले गर्दा आजको दिनको व्रत सबैले लिनुहोस् भन्ने कुराकानी जानकारी प्रदान गर्दै र यदि निम्बार्क सम्प्रदायबाट हुनुहुन्छ भने भोलिको दिनको तपाईँको एकादशी व्रत रहेको छ भन्ने जानकारी पनि प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहेँ। भोलि फेरि पुनः उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।